जो सरकारले तोकेको छ त्यो अनुसार छ। तर धेरै ठाउँमा चाहिँ अब 8,000 10,000मा काम लगाउने त्यस्तो छ प्रक्रिया, त्यो छ नै के बिरामी आइसोलेसनमा राख्नलाई, त्यो बिरामीले बाहिर समाजमा कोरोना नफैलियोस्, उहाँ बिरामीबाट अरू मान्छेमा कोरोना नफैलियोस् होइन, त्यो हिसाबले बिरामीलाई राखिएको थियो नि त। गर्दाखेरि त्यहाँ त एसी लगाएको हुन्छ नि त, त्यसमा चाहिँ अलिक कम्फर्टेबलै भइरहेको हुन्छ। तर हामीले एसी पनि कसरी लगाइरहेको हुन्छ भने बिरामीहरूलाई कुन टेम्परेचर एप्रोप्रिएट हुन्छ होइन, बिरामीहरूको लागि फेभरेबल टेम्परेचरमा हामीले एसी लगाएको हुन्छौँ। अनि हामीले त एक्स्ट्रा पिपी लगाएको हुन्छौँ, त्यो भनेको त हाम्रो लागि त एक्स्ट्रा कपडा भयो नि त, त्यसले गर्दा गर्मी नै हुन्छ।
दर्शकवृन्द नमस्कार, म रामजी बलामी। लोकपथ टिभीको स्वास्थ्य पथ कार्यक्रममा स्वागत छ। आज हामी स्वास्थ्य क्षेत्रका एकजना त्यस्ता पात्रसँग कुराकानी गर्न गइरहेका छौँ जो चाहिँ नेपालमा कोभिड को फर्स्ट स्टेजदेखि नै कोभिडका पेसेन्टहरूलाई चाहिँ उपचारमा संलग्न हुनुहुन्छ, उपचार गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रतिक्षा भण्डारीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लोकपथ टिभीको स्वास्थ्य पथ कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्णमा।
कोभिड-19 को माहौल भनौँ न, महामारी, एक किसिमको महामारी चलिरहेको छ हैन। यस्तो बेलामा एकजना स्वास्थ्यकर्मीको दैनिकी चाहिँ कसरी बितिरहेको छ?
हाम्रो अब दैनिकी भन्नुपर्दा मेरो त अब मेरो पर्सनल कुरा गर्दाखेरि होइन, अब हाम्रो 12 घन्टा ड्युटी हुन्छ। 12 घन्टा ड्युटीमा त ड्युटीको दिनमा भन्दाखेरि अब बिहान उठ्ने, फ्रेस हुने, खाजासाजा खाएर ड्युटी आउने होइन। अनि 7 बजेदेखि 7 बजेको ड्युटी हुन्छ। ह्यान्डओभर दिँदा गर्दा 7:30 8 बज्छ होइन। अनि गयो, खाना खायो, रेस्ट गऱ्यो, त्यस्तो हुन्छ। अब अरू दिनहरूमा चाहिँ अब आम सर्वसाधारण जस्तै हाम्रो पनि आफ्नो पर्सनल लाइफ हुन्छ नि त होइन। यताउता आफूलाई मन लागेको कुराहरू गर्ने, मन लागेको कुराहरू पकाएर खाने, पढ्ने, केही फुर्सद भएको बेलामा पत्रपत्रिका पढ्ने, यताउता कतै जानु मन लागेको ठाउँमा जाने, जानुपर्ने ठाउँमा होइन। अब तर कोभिडले गर्दाखेरि त्यस्तो धेरै प्रोग्रामहरू त एटेन्ड गर्नु पाइँदैन होइन। त्यही पनि जहाँ एकदम इमर्जेन्सी हुन्छ, हामी जानै पर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ गइन्छ। अब जस्तै आज हामी इन्टरभ्यूमा छौँ होइन, अब मास्क नलाइ बोले पनि आज हामी भौतिक दूरी कायम गरेर बोलेछौँ। यस्तै गरेर ठाउँ ठाउँमा सिचुएसन अनुसार जानुपर्ने ठाउँमा गइन्छ। अरू जनसाधारण जस्तै हुन्छ अरू बेला त।
जस्तो कोभिड आउनुभन्दा अगाडि सामान्य अवस्थामा काम गर्दाखेरिको अवस्था र अहिले कोभिड-19 सँग जुधिरहँदाखेरि चाहिँ काम गर्दाखेरिको फरकपन चाहिँ के छ, साह्रो गाह्रो के छ?
यस्तो लाग्छ मलाई चाहिँ, हामीले सधैँ बिरामी नै हेरिराखेछौँ होइन। हामी स्वास्थ्यकर्मीहरूले सधैँ अब फरक फरक किसिमका रोगहरू आइरहेछ नि त। अनि त्यस्तैमा कोभिड पनि आयो, तर यो चाहिँ पेन्डेमिक भएर आयो कि एउटा यो चाहिँ कसरी पहिला पनि आयो, सार्स कोभिड भनेर चाहिँ आयो, यो अहिले डिफ्रेन्ट भेरिएन्टको आयो नि त कोभिड होइन। अब यसमा कसरी गर्ने, के गर्ने भनेर सुरुमा त सबैजना अब के गर्ने कसो गर्ने भनेर एकदम रिसर्चहरू भएर, स्टडी भएर डे टु डे लाइफमा अब हाम्रो त इभिडेन्स बेस्ड प्र्याक्टिस भनेर भन्छ होइन। अब प्र्याक्टिस गर्दै जाँदाखेरि कसरी राम्रो हुन्छ, रिसर्चहरूले के राम्रो देखाउँछ, एक्सपेरिमेन्टहरूले के राम्रो देखाउँछ, त्यसरी नै गर्ने भन्ने हुन्छ नि त। अर्को नर्मल्ली अब सबै रोगहरूलाई लक्षण अनुसार हामीले समाधान गर्ने अनि बिरामीहरूलाई राम्रो भएर घर पठाउने हुन्छ भने कोभिडमा चाहिँ हामीले कन्टिन्यू पिपी लाउनु चाहिँ फरक लाग्यो मलाई चाहिँ।
कतिको गाह्रो हुँदो रहेछ कन्टिन्यू पिपी लाएर काम गर्दाखेरिको त्यो अनुभूति अलिकति सेयर गरिदिनुहोस् न।
एउटा भनेको चाहिँ अब त्यो बुट लाउँदाखेरि अलिक गरुङ्गो हुन्छ होइन। बुट त अब हामीलाई कम्फर्टेबलै एभाइलेबल गराउन खोज्नुहुन्छ, त्यही पनि अब नर्मल स्लिपर अथवा सुजहरू, कम्फर्टेबल सुजहरू लाउनेहरूलाई चाहिँ त्यो बुटहरू लाउँदा एउटा बुट हेभी हुन्छ। अनि अर्को भनेको पिपीले चाहिँ हामीले यति मेरो यो जति यति देखिएछ नि होइन, अहिले यति मात्रै देखिन्छ कि मैले पिपी लाउँदाखेरि ठ्याक्कै यति मात्रै देखिन्छ, अरू सबै मेरो पार्ट कभर गरेको हुन्छ। माथि हेड कभरदेखि लिएर यहाँ पिपी सेटले लिएर ग्लोभ्सले होइन, तल बुटले सबै कभर गर्दाखेरि गर्मीयाममा एकदम पसिनै पसिना, असिन पसिन हुन्छ होइन मान्छे काम गर्दाखेरि। अनि जाडोयाममा चाहिँ अलिअलि न्यानो पनि हुन्छ कहिलेकाहीँ। तर अब जस्तै अब आइसियुहरूमा गर्दाखेरि त्यहाँ त एसी लगाएको हुन्छ नि त, त्यसमा चाहिँ अलिक कम्फर्टेबलै भइरहेको हुन्छ। तर हामीले एसी पनि कसरी लगाइरहेको हुन्छ भने बिरामीहरूलाई कुन टेम्परेचर एप्रोप्रिएट हुन्छ होइन, बिरामीहरूको लागि फेभरेबल टेम्परेचरमा हामीले एसी लगाएको हुन्छौँ। अनि हामीले त एक्स्ट्रा पिपी लगाएको हुन्छौँ, त्यो भनेको त हाम्रो लागि त एक्स्ट्रा कपडा भयो नि त, त्यसले गर्दा गर्मी नै हुन्छ।
त्यसले चाहिँ स्वास्थ्यमा त्यस्तो कुनै असरहरू गर्ने लङ टाइम लाउँदाखेरि त्यो चाहिँ हुन्छ हुँदैन?
स्वास्थ्यमा कस्तो असर गरेको जस्तो लाग्यो भने मलाई चाहिँ अब जस्तै हामीले अब हेड कभर लाउँदा चाहिँ यहाँनिर पुरै डाम बस्छ होइन। अनि हामी चाहिँ कुरा गर्दा हामी त छिटो बुढी भइन्छ कि क्या हो भन्ने टाइपको हुन्छ नि, रिङ्कल बस्छ कि क्या, यसले अब यहाँनिर त हाम्रो एकछिन सर्कुलेसनै पुरै ब्लक गरेको हुन्छ नि त, त्यस्तो गर्छ। अर्को भनेको चाहिँ अब कन्टिन्यू लगाउँदाखेरि त्यो बुटहरू लगाउँदाखेरि नि, हेभी बुटहरू लगाउँदाखेरि सोलमा अब जस्तै प्लान्टर फसाइटिस जस्तो प्रब्लमहरू आउन सक्छ होइन अब हामीलाई। अनि त्यस पछाडि पिपी लाएर लङ अब अलि हेभी, हामी आफ्नो ज्यानभन्दा अलि हेभी कुराहरू कन्टिन्यू हामी क्यारी गरिरहेछौँ नि त। त्यसले गर्दाखेरि चाहिँ कतिजनाको भ्यारिकोज भेन भनेर पनि देखिएको छ होइन हाम्रै साथीहरूमा पनि। अनि त्यस्तै गरेर अब पिपी नै कन्टिन्यू लगाइराख्दाखेरि अब कस्तो हुन्छ भने हामीले पिपी डनिङ डफिङ भन्छ कि लगाउने र खोल्ने होइन, त्यसमा चाहिँ जति धेरै टाइम त्यसरी मल्टिपल टाइम गऱ्यो भने उति ट्रान्समिसनको रिस्क हुन्छ, किनभने पिपीको सर्फेसमा भाइरस बसेको छ भनेर भनिन्छ नि त। अनि त्यही भएर हामीले मिनिमम चेन्ज गर्ने गर्छौँ क्या। अनि त्यो गर्दाखेरि हामीलाई पिसाबको दिशाको समस्या इन्कन्सिस्टेन्सी हुनसक्छ क्या, जस्तै अब चापिराख्ने अथवा पोल्ने त्यस्तो समस्या हुन्छ। अथवा अब हामीले अरू बेला 2-3 घन्टामा यसो पानीहरू 1-2 गिलास खान्छौँ भने त्यति बेला 6 घन्टा 7 घन्टा त 12 घन्टाको ड्युटीमा 6 घन्टा पछि ग्याप लिन्छौँ हामीले होइन, 1-2 घन्टा खाना खाने ब्रेक त्यसरी लिन्छौँ नि त। त्यो 6-7 घन्टा कन्टिन्यू लगाउँदाखेरि चाहिँ त्यो पिसाबको दिशाको समस्या आउने हो कि भन्ने जस्तो हुन्छ।
जस्तो यहाँ लामो समयदेखि कोभिड वार्डमा काम गरिराख्नु भएको छ अनि सुरुवातदेखि नै कोभिडका पेसेन्टसँग नजिक हुनुहुन्छ। सुरुमा कोभिड वार्डमा काम गर्न जानु पर्यो भन्ने जुन माहौल आउँदाखेरि चाहिँ मेन्टालिटी कस्तो भन्यो? त्यो माहौल सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
त्यो माहौललाई अब कस्तो भयो भन्दाखेरि ठ्याक्क हाम्रो अब डिसेम्बर 31मा जुन कोभिड आयो नि होइन विश्वव्यापी रूपमा, त्यस पछाडि बिस्तारै हाम्रो नेपालमा पनि देखिन थाल्यो। फर्स्ट केस देखिँदा त सबैजना डराउनु भएको थियो नि त, नेपालको सबैजना मान्छे नै डराउनु भएको थियो, स्वास्थ्यकर्मी मात्रै नभएर ल हाम्रो देशमा पनि आयो अब के हुने होला भन्ने टाइपको थियो नि त। अनि सुरुमा त अब के अरे जनरल मान्छेले अब कोभिड त अब हावाबाट पनि सर्छ, जे पनि आएको छ है समाचारमा आउँदाखेरि अब हावाबाट पनि सर्छ, अब रिसर्च पनि फेरि भइरहेछ, त्यस्तै भइरहेछ, के हुन्छ नै थाहा छैन नि त, कसैलाई पनि केही थाहा छैन नि त। त्यो टाइममा चाहिँ अब ठ्याक्क म चाहिँ गइनँ होइन, तर मेरो साथीहरू त कोभिडमा ठ्याक्क चैत यस्तो भयो क्या, अब हामी म जान्छु म जान्छु भन्ने भन्दा पनि हस्पिटलबाट ल तपाईँको ड्युटी यहाँ परेछ है भनेर त्यसरी खटाइएको थियो, सबै वार्डबाट एक दुईजना स्टाफ एक दुईजना स्टाफ गरेर। अनि सुरुमा 4वटा बेडबाट आइसोलेसन सुरु हुँदाखेरि अनि त्यसरी त्यति बेला त धेरै स्टाफ पनि चाहिने थिएन नि त। अनि त्यसरी खटाउँदै गर्दाखेरि चाहिँ सुरुकोमा चाहिँ अब अलिकति हामीलाई सिकाउनु भएको थियो होइन त्यति बेला पिपी कसरी लगाउनेदेखि लिएर पिपी पनि हामीले रेगुलर बेसिसमा पहिला लगाउँथेनौँ नि त, थ्योरिटिकली पढेको थियो, कहिलेकाहीँ भिडियोहरू हेरेको थियो, त्यस्तो थियो। अनि पिपी लगाउनेदेखि लिएर पेसेन्टसँग कसरी त्यो पिपी लगाइसकेपछि अब कसरी काम गर्ने, कसरी चाहिँ आफूलाई इन्फेक्सनको रिस्क घटाउने, कसरी एउटा बिरामीबाट अर्को बिरामीमा इन्फेक्सनको रिस्क घटाउने, क्रस इन्फेक्सन नहुन नदिने होइन, त्यस्तो कुराहरू सिकाइएको थियो। पछि म चाहिँ अब जेठको मसान्तमा गएँ होइन, त्यो टाइममा चाहिँ कस्तो भइसकेको थियो भने अब कोभिड आइसकेछ होइन, देशभरि विश्वभरि फैलिसकेछ, यो टाइममा त मैले कोभिडमा ड्युटी गर्न पाए पनि हुन्थ्यो, एउटा अपर्च्युनिटी जस्तो पनि लाग्ने कि अब किनभने म त्यति बेला अहिले ल म त्यति बेला सिङ्गल, यत्तिकै सिङ्गल बस्थेँ, त्यो टाइममा मलाई कुनै रिस्क थिएन, मलाई पठाइदियो भने पनि मलाई कुनै प्रब्लम छैन, अब ढिलो चाँडो त सबैलाई लाग्ला भन्ने त्यो यस्तो कोभिडको बेलामा नि मैले गरिनँ भने पछि मैले मेरो फ्युचर जेनेरेसनलाई के सुनाउने भन्ने टाइपको पनि के हुन्छ नि, एउटा स्वास्थ्यकर्मी भइसकेको नाताले जस हाइली मोटिभेटेडै थिएँ म त्यति बेला, जस बिचमा पनि मोटिभेटेड भएरै काम गरियो।
लामो समय त्यो वार्डमा काम गर्दाखेरि त्यो बेलाको पेसेन्ट र अहिलेको पेसेन्टहरूमा देखिएको लक्षणहरू फरकपन के छ, कस्तो कस्तो खालको बिरामीहरू चाहिँ आए, त्यसको बारेमा अलिकति।
मलाई चाहिँ लागेको अहिलेसम्म नेपालमा त अब सेकेन्ड वेभ आयो, फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो होइन। फर्स्ट वेभमा चाहिँ कस्तो भयो भने धेरै जसो मान्छेहरूलाई ज्यान गल्ने, अनि त्यस पछाडि ज्वरो आउने, अनि घाँटी दुख्ने, खान मन नलाग्ने, अनि त्यस पछाडि जस्तै अब स्वाद हराउने, गन्ध हराउने त्यस्ता लक्षणहरू देखिएका थिए नि त सुरुको चोटिको वेभमा। अनि दोस्रोमा चाहिँ कस्तो भइदियो भने अनि त्यति बेला चाहिँ धेरैजना मान्छे चाहिँ डराएर हस्पिटलमा बस्ने पनि भयो, कतिजना होम आइसोलेसन पनि बस्नुभयो। अनि पछि अब एकदम धेरै केसहरू बढ्दै गयो, सेकेन्ड वेभमा त एकदम धेरै एक्कासी धेरै केस आयो नि त होइन। अनि त्यो टाइममा चाहिँ घरमा बस्नुभयो, तर कस्तो हुने रहेछ नि यो सेकेन्ड वेभमा चाहिँ 5-6 दिनसम्म चाहिँ मान्छेहरूलाई खासै केही पनि लक्षणहरू नदेखिने, अनि एक्कासी अक्सिजनको कमी हुने कि अब हेर्दा म ठिक छु नि त, म यत्तिकै छु, तर मेरो नाप्दा फेरि अक्सिजन घटेको छ कि 60मा पुगेछ, 70मा पुगेछ, त्यही पनि म यसरी नै बोलिरहेको छु, हाँसिरहेको छु कि म हस्पिटल किन आएको छु भन्दा ज्वरो आएर आएको छु। अब बिरामी हेर्दाखेरि अब तपाईँ स्वास्थ्यकर्मी भएर मलाई हेर्नुभयो होइन, म हेर्दा ठिकठाक छु होइन, तर नाप्दाखेरि मेरो सब भाइटल्सहरू त्यो हाम्रो जुन अक्सिजनहरू हेर्दाखेरि राम्रो छैन होइन, अनि त्यस पछाडि एक्सरेहरू हेर्दाखेरि अलिकति फोक्सो बिग्रिन लागेको हो कि भन्ने छ। अनि अब आजको भोलि नै पनि एकदम धेरै फरक हुने के, त्यसमा अब बिरामी अहिले ठिकै छ, थोरै अक्सिजन 1-2 लिटर अक्सिजनमा लगायो, भोलिपल्ट चाहिँ के अरे भरे एकछिनमा दिउँसो बढ्दै जाने, झन् धेरै डिमान्ड हुने, पछि राति झन् भोलि झन् एकदम के कन्टिन्यू अब्जर्भेसनमा राख्नुपर्ने के दोस्रो वेभको बिरामीहरू चाहिँ। पहिलो वेभमा चाहिँ हामीले खासै त्यस्तो देखेनौँ।
अब जस्तो सुरुवातका दिनहरूमा गर्ने उपचार पद्धति अनि अहिले गरिराख्नु भएको उपचारको पद्धति के छ?
उपचार पद्धति भन्नाले यस्तो कस्तो भइरहेछ भने अब अनुसन्धानहरू भइरहेछ, तर कसरी कस्तो भइरहेछ, अनुसन्धान भयो त भइरहेछ कोभिडको म्यानेजमेन्टको लागि होइन, तर कस्तो हुन्छ भने बिरामीहरूलाई यो भनेको एउटा भाइरसले इन्फेक्सन गर्ने हो नि त होइन मान्छेलाई। अनि त्यो गर्दाखेरि अब खोकी लागेको मान्छे, अब ज्वरो आएको मान्छेलाई हामीले ज्वरोकै औषधि दिइरहेछौँ, खोकी लागेकोलाई खोकीको औषधि दिइरहेछ होइन। अब निमोनियाहरू भएकोलाई निमोनियाको लागि एन्टिबायोटिकहरू चलाइराखेको छ, त्यस्तो छ। अब लक्षण अनुसारको उपचार भइरहेको छ अहिले चाहिँ, सधैँ नै अहिले त्यस्तै नै हुँदै आइरहेको छ होइन, त्यसरी पनि राम्रो नै भइरहेछ बिरामीहरूलाई।
जस्तो सुरु सुरुमा कोरोना कसैलाई कोरोना भयो भने परिवारले, आफन्तले, समाजले हेर्ने जुन भनौँ न दृष्टिकोण नै फरक थियो होइन, अहिले धेरै फरक भइसकेको अवस्था छ। त्यो अवस्थामा घरमा र समाजमा त्यस्तो छ, हस्पिटलमा चाहिँ कस्तो माहौल थियो त्यति बेला?
सुरुमा
सुरुवाती दिनहरूमा, कोरोना आउँदाखेरिको सुरुवाती दिनहरूमा चाहिँ अरूले हेर्ने जुन स्वभाव हुन्छ नि, दृष्टिकोण चाहिँ कस्तो थियो त्यति बेला?
हस्पिटलमा कस्तो भएको थियो भने मान्छेहरू हस्पिटल आउन डराउनु भएको थियो है। अब कोरोना छ, कोरोना लागेको बिरामीहरू यस हस्पिटल जानुहुन्छ, हामी गयो भने फेरि हामीलाई पनि सर्छ भन्ने त्यो एउटा मान्छेहरूलाई एउटा चाहिँ हस्पिटल आउनै डर थियो। अनि अब अरू रोगहरू जस्तै दम अनि त्यस पछाडि प्रेसर यस्तो लागेको मान्छेहरू पनि हस्पिटल आउन डराउने अनि रोग पालेर आउने त्यस्तो भएको थियो क्या। अब जस्तै मैले अब जस्तै भनेँ नि हजुरलाई, मैले जेठको मसान्तमा गएँ है म त्यति बेला कोभिडमा चाहिँ, त्यहाँभन्दा अगाडि म वार्डमा थिएँ नि, त्यो टाइममा चाहिँ मैले जस्तै अब कस्तो खालको पनि हुने भन्दाखेरि जस्तै चैतमा फलोअप आउनुपर्ने बिरामी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ कोरोना लाग्ला हस्पिटल गयो भने, म बाहिर गयो भने कोरोना लाग्ला त्यस्तो भन्ने डरले उहाँहरू चाहिँ अब जेठसम्म रोग पालेर बस्नुभयो। उहाँको एकदम सुगर लेभल एकदमै धेरै हाई भएको के, औषधि सकिँदा पनि लिन नजानु भएको होइन, त्यस्तो पनि हुने रहेछ। एउटा रोगले अर्कोलाई असर गर्यो नि त, अर्कोलाई झन् बढायो के, डर भयो मान्छेहरूमा सुरुको फेजमा, त्यो चाहिँ लाग्यो मलाई एउटा।
जस्तो सुरु सुरुमा त हस्पिटल आउन अघि यहाँले भन्नुभएको जस्तो डराउने अवस्था पनि थियो होइन, अनि विभिन्न हल्लाहरू फैलिराखेको कन्डिसन थियो, हस्पिटलले पनि बिरामी बाहेक अरूलाई भित्र राख्दै नराख्ने कन्डिसन थियो त्यति बेलामा। तर अहिले त अरू आफन्तलाई पनि राख्छन् क्यारे होइन, अनि काम गर्नलाई चाहिँ अहिले सजिलो होला है पहिलाभन्दा?
सजिलो भन्दा नि हामी बानी परियो भनौँ होइन, अब त्यो हेर्दै जाँदा गर्दै जाँदा बानी परिसक्यो के। अब फेरि तर पहिला अब हाम्रै अब हस्पिटलमा त कोभिड नन कोभिड भनेर ब्लक छुट्याइसकेको थियो, त्यति बेला कोभिड बिरामीहरू पनि राख्थ्यो। तर अनि यस्तो थियो भने कस्तो थियो भन्दाखेरि हामीले कोभिडको बिरामीलाई हस्पिटलमा किन भर्ना गरेर राखिन्थ्यो भन्दाखेरि बिरामी आइसोलेसनमा राख्नलाई, त्यो बिरामीले बाहिर समाजमा कोरोना नफैलियोस्, उहाँ बिरामीबाट अरू मान्छेमा कोरोना नफैलियोस् होइन, त्यो हिसाबले बिरामीलाई राखिएको थियो नि त। अनि त्यति बेला एकदम सीमित मात्रामा बिरामीहरू हुनुहुन्थ्यो होइन, थोरै थोरै मात्रै हुनुहुन्थ्यो। अनि स्वास्थ्यकर्मीहरू पनि पुगिरहेको थियो। बिचमा त हाम्रो सेकेन्ड वेभमा चाहिँ कस्तो पनि भइसकेको थियो भन्दाखेरि स्वास्थ्यकर्मी चाहिँ हामी अब उस्तै छौँ होइन, अब भ्याकेन्सी त खुलिरहेको छ, कतिजनाले अब काम गर्न गाह्रो भएर नि छोड्ने त्यस्तो हुन्थ्यो भने बिरामी त अब एकदम डिजास्टरै सिचुएसन भयो नि त, एकदमै धेरै आउने। त्यो टाइममा चाहिँ कुरुवाहरू आउनुभयो, कुरुवाहरू आएर बिरामीहरूको मनोबल उच्च भयो कि अलिकति भयो नि सपोर्ट भयो नि त, फ्यामिलीको सपोर्ट भयो। हामीले जुन अगाडि टाइम दिन दिएको थियौँ पछि पनि हामीले आफ्नो तर्फबाट दिइरहेका थियौँ होइन। तर पछि चाहिँ जो सिकिस्त बिरामीहरू हुनुहुन्थ्यो नि त पछिल्लो वेभमा त अगाडि त्यति धेरै धेरै सिकिस्तमा हुनुहुन्थेन, पछि अलिक धेरै सिकिस्त हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आफ्नो घर परिवार भएपछि अलिकति आड भयो। अनि हामीले त्यस्तो बिरामी नै के अरे कुरुवालाई भर्ना गर्ने भन्दा पनि कस्तो मैले देखेको चाहिँ कस्तो भने अब जस्तै कोभिड वार्डमा दुईजना एउटै घरको मान्छे होइन, अब आमा र छोरा भर्ना हुनुभयो होइन, अब छोरालाई 10 दिनपछि निको भयो होइन, निको हुँदै गयो, आमालाई अलिकति यो फर इक्जाम्पल मात्रै होइन, कुनै पनि एउटा पर्टिकुलर नभइकन अब आमालाई चाहिँ गाल्दै गयो कि रोगले, त्यो गर्दै जाँदाखेरि आमालाई उता कोभिड आइसियुमा सार्नुपर्ने भयो है सपोज। अनि त्यो बेलामा छोरा त सन्चो भइसकेछ नि त, उहाँ चाहिँ एज अ भिजिटर कहिलेकाहीँ यताउता गर्ने गर्नु चाहिँ हुन्थ्यो, त्यस्तो चाहिँ भइरहेको थियो।
जस्तो अहिले आम सर्वसाधारणहरू चाहिँ कोभिड भएका बिरामीहरूको बिरामी अब डेथ भएको हो, जुन उपचार नपाएर अक्सिजन नपाएर अलिकति अगाडिको कुरा होइन, फोटोहरू हेरेर भिडियो हेरेर पनि त्रसित भइरहेको अवस्था थियो होइन। जस्तो स्वास्थ्य कर्मीले त त्यो दृश्य प्रत्यक्ष देखिराखेको हुन्छ लाइभ होइन, कस्तो फिल हुँदो रहेछ त्यो दृश्यहरू देखिँदा चाहिँ?
त्यो बेला चाहिँ अब हामीलाई एकदम नराम्रो लाग्छ होइन। अब हामीलाई चाहिँ म के कस्तो हुन्छ भने सकेसम्म गरौँ, जति रिसोर्सेस छ, जति अक्सिजन छ होइन, जति फेसिलिटी छ, यसमा म्याक्सिमम् दिन खोजौँ हाम्रो बिरामीहरूलाई भन्ने हामीलाई चाहिँ त्यस्तो भएको थियो। एउटा हामीमा इम्प्याथी त छँदै थियो होइन, त्यही पनि अब हामी पनि फेरि गलेर त भएन नि त। हामी अब अहिले एकदम त्यस्तो दृश्य देखेर हामी त्यसमै डराएर त्यसमै डगमगाएर भएन, हामी त बलियो हुनुपर्छ होइन, हामीले त गर्नुपर्छ। यति बेला बेस्ट गर्न नसके पनि यस्तो सिचुएसनको बेस्ट के हुन्छ त होइन, हामी त्यसरी गऱ्यौँ।
कोरोना सङ्क्रमणको दर पनि बढिराखेको अवस्था छ होइन, जताततै कोरोनाका बिरामीहरू भेटिराखेको अवस्था छ। तपाईँहरू चाहिँ कसरी जोगिराख्नु भएको छ कि अथवा कोरोनालाई जितिसक्नु भएको छ कि के छ?
यस्तो भयो, अब म मेरो श्रीमान दुईजनै स्वास्थ्यकर्मी भइयो होइन। अब कोबाट कोलाई कताबाट कता भयो कस्तो भने ड्युटी आउने दुईजना मात्रै बसेको थियौँ होइन। हामी चाहिँ कार्तिकसम्म चाहिँ सेफ नै थियौँ होइन। कार्तिकको महिनामा हामीलाई पोहोर साल कस्तो भएको थियो भने ठ्याक्क फर्स्ट वेभ सकिसके जस्तो केस घटिरहेको माहौल थियो, ए धन्न भएन भन्ने थियो। तर म त्यति बेला कोभिड आइसियुमै ड्युटी गरिरहेको थिएँ होइन। त्यही टाइममा चाहिँ हामी दुईजना एकैचोटि नै इन्फेक्टेड भयौँ, एकचोटि चाहिँ भएर हामीले जितिसक्यौँ।
अब त्यो अनुभव अलिकति सेयर गरिदिउँ न त।
अनुभव कस्तो भयो भन्दाखेरि जब पहिला हामीले बिरामी त हेरिरहेको थियौँ होइन, हामी दुईजनाले नै अब कोभिडको बिरामीहरू हेरिरहेको थियौँ होइन। उहाँले आफ्नो आफ्नो हस्पिटलमा हेर्नुभएको थियो, मैले आफ्नो हस्पिटलमा यहाँ आफ्नो ड्युटी गरिरहेको थियौँ होइन, दुईजनाले नै। मलाई आफूलाई चाहिँ पर्सनली कस्तो भयो भने अब बिरामीको स्वाद हराउने, थल के अरे ज्यान दुख्ने, टाउको दुख्ने, ज्वरो आउने हुन्छ होइन। अब त्यो कस्तो हुन्छ भनेर चाहिँ आफूलाई परेपछि थाहा हुने रहेछ क्या। अब कतिसम्म टाउको दुख्ने कि ए यस्तो टाउको पनि दुख्दो रहेछ भन्ने भयो कि, जिन्दगीमा शत्रुलाई पनि नहोस् यो कोरोना भन्ने भयो क्या त्यो टाइममा चाहिँ त्यस्तो। अनि त्यो आफूलाई एकचोटि भइसकेपछि आफूले लक्षण थाहा पाइसकेपछि चाहिँ बिरामीलाई हामीले अझै अझै के अब हामीले आफैले त्यो भोग्यौँ नि त, कस्तो हुँदो रहेछ भनेर थाहा भयो नि त। अनि अब बुवा यस्तो हुन्छ, आमा यस्तो हुन्छ, तपाईँलाई यस्तो छ भने नि अब खान मन लाग्छ छैन भने नि यसरी खाने, अलिकति खाने, खान मन त लाग्दैन, थोरै थोरै खानु, खाएरै लड्ने हो, पानी खानु हुन्छ नि, अनि आराम गर्नु, आराम चाहिन्छ भन्ने टाइपको त्यो आफूले भोगेपछि थाहा पाइयो नि त। अनि जिउ पनि कति धेरै थल पर्ने कि अब उठेर पकाएर खायो, फेरि सुत्यो, फेरि उठेर भाँडा माझ्यो, त्यस्तो टाइपको हुन्छ नि। दुईजना आइसोलेसनमा बस्दाखेरि हामी होम आइसोलेसनमा बस्यौँ होइन, त्यो रेस्ट के अरे खाने अनि सुत्ने, खाने र रेस्ट गर्ने टाइपको के त्यति धेरै थकाइ लाग्ने क्या। त्यो चाहिँ अब हामीले फर्स्ट वेभमा त्यस्तो खालको सिम्टम थियो, हामीले त्यो सिम्टमहरू सबै नै भोग्यौँ दुईजनाले नै होइन। अनि पछि बिरामीलाई पनि हामीले त्यही अनुसारको गर्दाखेरि हामीलाई सजिलो भयो, ए आफूले भोगेपछि त थाहा हुन्छ नि त।
कोरोनालाई चाहिँ कसरी जित्नुभयो त्यो टिप्सहरू दिनु पर्यो भने अनि आम सर्वसाधारणलाई एकजना सङ्क्रमित कोरोनालाई जितेको स्वास्थ्यकर्मीले अरूलाई कोरोनाका बिरामीलाई र आम सर्वसाधारणलाई मैले यसरी जितेँ, यो तरिकाले खानपान होस् अथवा लाइफस्टाइल चाहिँ के कुराहरू अप्नाउनु भयो?
हजुर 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 हजुर। ए सुरुमा त अब कोरोनालाई जित्नभन्दा पनि कोरोना हुनै नदिनु सबभन्दा उत्तम भयो होइन। त्यसको लागि चाहिँ सकेसम्म हामीले के अरे हाम्रो भौतिक दूरी कायम गर्ने, अनि त्यसपछि मास्क लगाउने। अब हामी चाहिँ अब स्वास्थ्यकर्मी भइहालेपछि बिहानै बेलुकै बिरामीसँग एक्सपोज भइरहेको हुन्छौँ, कति बेला कहाँबाट भयो, तर अलिकति फर्स्ट वेभ पनि एन्डमा भयो होइन, त्यो कसरी हुन्छ त्यो भन्न सकिँदैन कि हामी प्रत्येक स्टेपमा अलिकति संयम भएरै जोगिएरै काम गर्नुपर्छ होइन। त्यो चाहिँ सुरुमा बस्नु के अरे हुनै नदिनु पर्यो मेन भन्ने कुरा। अब यदि भइहाल्यो भने पनि होइन, अब अहिले एकदम सामाजिक सञ्जाल चलाउने मान्छेहरूको बानी छ होइन, टाउको दुखाउँछ यतिकै पनि त्यो हेर्दाखेरि नै बरु कोरोना भएको बेलामा जति मान्छेहरूसँग कुरा गऱ्यो ए तँलाई यस्तो भएछ भनेर एकदम धेरै मान्छेले धेरै टिप्स दिनुहुन्छ क्या। बरु जे उपयुक्त हो होइन आफ्नो लागि डे टु डे लाइफ जसरी अरू बेला के अरे खानपिन जस्तो थियो अरू बेला त्यस्तै नै गर्दा हुन्छ जस्तो लाग्छ है मलाई। अनि अब त्यस्तै खान सकिँदैन, निल्न सकिँदैन भने अलिकति अब भात खाँदाखेरि गाह्रो हुन्छ भनेदेखि जाउलो बनाएर खाने होइन, अनि पानीहरू प्रशस्त पिउने। अनि कतिजना चाहिँ एकदम धेरै तातो पानी पिउनु हुँदो रहेछ। अब गर्मी महिनामा त तातो पानी हामी अरू बेला पिँदैन नि त, बरु एकदम चिसो पनि होइन होइन, मनतातो नर्मल पानी नर्मल खाना खाने होइन, अनि त्यस पछाडि आराम गर्ने। म चाहिँ यही भन्न चाहन्छु मान्छे सबैजना जो कोरोना सङ्क्रमित हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
स्वास्थ्यकर्मीलाई चाहिँ हाम्रो समाजले भगवान मानिन्छ होइन, तर कोभिड आउँदाखेरि त्यति बेला जस्तो स्वास्थ्यकर्मी बसेको ठाउँबाट लखेट्ने, कतिपयले कुटपिट सहनुपर्ने अवस्था पनि भयो, दुर्व्यवहार सहनुपर्ने अवस्था पनि भयो होइन।
हजुर हजुर हजुर
अब जस्तो यहाँले त्यो बेलामा के कस्तो खालको त्यस्तो खालको व्यवहारहरू भोग्नु भएको भएन, अनि उहाँहरूलाई चाहिँ म्यासेज दिनु पर्यो भने त्यस्तो खालको जुन सोच भएको मानिसहरूलाई म्यासेज दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
हजुर। हामीले चाहिँ अब भाग्यले भन्नुपर्छ त्यस्तो व्यवहारहरू भोग्नु परेन। अनि एकदम धेरै हल्ला, अनि त्यस पछाडि एकदम पत्र पत्रिकाहरूमा त्यो खबरहरू आइरहेको थियो नि त, ठाउँ ठाउँमा स्वास्थ्यकर्मीहरू कुटिए पिटिए, घरबाट लखेटिए, त्यस्ता टाइपका होइन। अनि त्यो टाइममा चाहिँ हामीले कसो गऱ्यौँ भन्दाखेरि आफ्नो कन्फिडेन्सियालिटी मेन्टेन गऱ्यौँ। हामीले कोभिडमा काम गर्छौँ भनेर भन्न आवश्यक व्यक्तिहरूलाई मात्रै भन्यौँ होइन। अब सबै व्यक्तिलाई आफ्नो अब डे टु डे लाइफमा के भइरहेछ भन्नु जरुरी भएन नि त।
आवश्यक पनि भएन।
अब जस्तै अब हाम्रो घर परिवारलाई भन्यौँ के अरे म कोभिडमा काम गर्दैछु भनेर, अब कतिजना अलिकति डराउने मान्छेहरूलाई अब आफूले आफ्नो ठाउँमा संयमता अप्नाइएको छ होइन, अलिकति बचेर काम गरिएको छ, अब उहाँहरू डराउनुहुन्छ भने उहाँहरूलाई म कोभिडमा काम गर्छु भनेर भन्न जरुरी भएन नि त। अनि के छ कस्तो छ, के अरे कहाँ काम गर्छौ भन्दा ठिकै छ म वार्डमा छु राम्रो छ भन्ने टाइपले हुन्छ नि। जसलाई जति आवश्यक छ होइन त्यो मान्छेको मानसिकता बुझेर हामी त्यति नै बोल्ने गरेर त्यसरी काम गरियो।
अहिले त धेरैको मेन्टालिटी चेन्ज भइसकेको छ, अवस्था छ, कोरोनालाई पनि नर्मल अवस्थामा लिने माहौल बनिसकेको छ।
हो, त्यही त
तैपनि कतिपय मानिसहरूको सोच चाहिँ त्यस्तै नै छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो। यस्तो हो, अब कोरोना जो कोहीलाई पनि हुनसक्छ। अब रोगहरूले अरू बेला पनि हामीले भनिराखिन्छ नि त होइन, रोगहरूले धनी गरिब ठुलो सानो केही पनि भन्दैन होइन, जसलाई पनि हुनसक्छ। आज मलाई लागेछ भोलि अरू कसैलाई लाग्न सक्छ अथवा होइन, त्यस्तो जति बेला जसलाई पनि लाग्न सक्छ। त्यही भएर यो तपाईँहरू यसलाई केही पनि नजर कुनै पनि अब जज नगरिकन होइन, जे छ त्यो यो भनेको नेचुरल प्रोसेस हो नि त। एउटा रोग आयो लागिरहेछ मान्छेहरूलाई, यो कुनै बेला अलिकति कम होला अथवा कस्तो होला होइन, त्यो भविष्यमा थाहा हुन्छ। अहिले चाहिँ हामी आफूलाई जे आवश्यकता छ त्यही गरौँ होइन, सबैलाई अब यसलाई लाग्यो यसलाई लागेन यस्तो उस्तो भनेर चाहिँ त्यो सोचेर आफ्नो दिमागलाई किन धेरै भन्नाले नचाहिने कुरामा किन प्रयोग गर्नु भन्ने लाग्छ मलाई।
हस्पिटलमा एकातिर बिरामीहरूको पीडा छ होइन, अर्कोतिर जस्तो आफन्तहरूले पनि मेरै बिरामीलाई मात्रै हेरिदियोस् भन्ने उहाँहरूको चाहना हुन्छ, त्यसपछि आफ्नो व्यक्तिगत समस्या त छँदैछ, यावत कुराहरूको ब्यालेन्स चाहिँ कसरी मिलाउनुहुन्छ?
यस्तो भयो, अब कोभिड भन्ने कुराको बिरामीहरू, कोभिडको बिरामीहरू चाहिँ सबैजना एउटा ढोकाभित्र आउनुहुन्छ है, त्यस्तोमा छ। मैले कोभिडको टाइममा चाहिँ के देखेँ भन्दाखेरि मान्छेले मान्छेलाई सहयोग गरेको देखेँ कि अब मेरो बिरामीलाई हेरेन भनेर त्यस्तो एकदम धेरै रस हुँदा पनि, पेन्डेमिक हुँदा पनि खासै कसैले भन्नु भएन जस्तो लाग्छ। के हुन्छ नि, ए त्यहाँ सबै अब जस्तै एउटा ग्रुपमा हुनुहुन्छ भनेदेखि त्यहाँ अर्कोलाई कस्तो भइरहेछ अर्कोलाई कस्तो भइरहेछ त सबैले देखिरहेछ नि त, ए उसलाई गाह्रो भइरहेछ सिस्टर उहाँ जानुभएको छ भनेर त्यसरी हेर्नुभयो कि बिरामीहरूले कुराहरूले कोअपरेट गरिदिनु भयो। सबैजना मान्छेले कोअपरेट गरेकै भएर हामीले कोरोनालाई बार बार जितिरहेछौँ होइन। अब कहिलेसम्म हामीलाई सताउँछ त्यो हेर्नै बाँकी छ।
एकजना स्वास्थ्यकर्मीले आफ्नो गार्जियन आमा बुवालाई गर्ने सेवा र बिरामीलाई गर्ने सेवामा चाहिँ कतिको समानता कतिको भिन्नता हुन्छ?
समानता जस्तो लाग्छ मलाई, किनभने हामीले आमा बुवालाई केही समस्या पऱ्यो भने त्यही अनुसार अथवा बुवा आमाले नै हामीलाई नै होइन, हामीले अब जुन हिसाबले गरिरहेछौँ अथवा हामी चाहिँ कस्तो हुन्छ भने अब जस्तै एकजना बिरामी हुनुहुन्छ भने उहाँलाई हामीले अब जस्तै मेरो मम्मीको एजको अथवा मेरो हजुरआमाको एजको हुनुहुन्छ भने ए मेरो आमा जस्तै मेरो हजुरआमा जस्तै एजको भनेर त्यसरी सोचिन्छ होइन। अब मलाई चाहिँ आफू कस्तो हुन्छ भने म त अब घरमा अब जस्तै भन्नुहुन्छ भने दसैँ तिहारमा पनि घरमा नगएको 3-4 वर्ष भइसक्यो होइन। अनि अब यस्तो टाइममा चाहिँ के अरे मैले अब मेरो हजुरआमा जस्तो एज ग्रुपको आमालाई सेवा गरिरहेको छ भने मेरो आमा जस्तै मैले यहाँ आमालाई गरिरहेको छु, मेरो आमालाई नि अरू कसैले गरिरह होला त्यस्तो लाग्छ क्या। संसार गोलो छ भन्छ नि त, पृथ्वी गोलो छ भन्छ नि त होइन। अनि एकातिर गरेको अर्कोतिर आइरहेछ भन्ने जस्तो हुन्छ।
रमाइलो कुरा,
हजुर
यसरी सेवा गर्दाखेरि चाहिँ यहाँ त लामो समयदेखि यो पेसामा हुनुहुन्छ होइन, अनि कतिपय बुवा आमाले चाहिँ यी नानीलाई चाहिँ मेरो बुहारी बनाउनु पाए हुन्थ्यो भन्ने जस्तो अनि प्रस्ताव राख्ने होइन, अनि जस्तो कतिपयले महँगा राम्रा गिफ्टहरू ल्याएर दिने, यस्तो खालको अनुभवहरू चाहिँ सँगाल्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। कस्तो भएको छ भने हामी कलेजमा हुँदाखेरि चाहिँ त्यस्तो धेरै इन्सिडेन्ट्सहरू भएको छ। अब डाइरेक्ट त कसैले भन्न सक्नुहुन्न होइन, तर बिहा भयो घर कता यताउता त्यस्तो कुराहरू चाहिँ अलिकति सोध्न खोज्नुहुन्छ, त्यहाँबाट बुझिन्छ नि त। तर जस हामीले त्यो सिचुएसनमा त्यही अनुसारकै उहाँहरूलाई मनाइन्छ भनौँ, हामी स्वास्थ्यकर्मी हो होइन, हाम्रो यो तपाईँको सेवा गर्नु हाम्रो दायित्व हो, तपाईँबाट हामीले उपहार लिनु मिल्दैन, तपाईँले हाम्रो काम गरिरहेछौँ, हामीले तपाईँलाई यो हामीले एउटा सेवाको काम गरिरहेछौँ, त्यही भएर हामीले तपाईँलाई सेवा गरे जस्तो लागेको हो, तपाईँको उपहार यो राख्नु होला, अरू कसैलाई दिनु होला भनेर त्यसरी सम्झाइन्छ। यस्तो हुन्छ।
अस्पतालमा जन्म मृत्यु सामान्य प्रक्रिया हो होइन?
हजुर
अनि जस्तो अहिलेसम्मको यति धेरै लामो समय काम गर्दाखेरि एउटा अविस्मरणीय पल हुन्छ नि, सुखद पनि हुनसक्छ, दुःखद पनि हुनसक्छ।
हजुर।
त्यस्तो कुनै पल छ जुन चाहिँ म बिर्सिन्छु, म यो घटना बिर्सिन्छु भन्दाखेरि पनि बिर्सिनै नसक्ने खालको कुनै त्यस्तो घटना परिघटनाहरू छन्?
यस्तो अब सबै मान्छेको जीवन अमूल्य हुन्छ होइन। सबै व्यक्ति अब जसको पनि जन्म हुन्छ मृत्यु हुन्छ त्यो व्यक्तिको हुन्छ नि त। अब हाम्रो लागि त धेरैजनाको जन्म धेरैजनाको मृत्यु भए पनि त्यो व्यक्ति त व्यक्ति हो नि त होइन। सबैको मृत्यु आफैमा यो एउटा घटना हो, सबैको जन्ममा एउटा उत्सव छ होइन। मलाई त्यसरी नै ठ्याक्कै सम्झिनलाई भन्नाले यति धेरै घटनाहरू छन्, अब म एउटा ठ्याक्कै चाहिँ भन्न सकिनँ अहिले।
जस्तो आफूले लामो समयदेखि कतिपय बिरामीहरू त महिनौ महिना वर्षौँ वर्षसम्म पनि आफूले सेवा गरिराखेको राख्नुपर्ने अवस्था हुन्छ र यसरी सेवा गरिरहँदाखेरि पनि ती बिरामीहरूलाई चाहिँ बचाउन नसक्दाको परिवेश पनि परिस्थिति पनि भोग्नु भएको होला होइन?
हजुर हजुर हजुर।
त्यस्तो कन्डिसनमा चाहिँ कस्तो फिल हुन्छ एकजना स्वास्थ्य कर्मीलाई चाहिँ?
यस्तो हो, हामी अब म मान्छे नै हुँ होइन। अब मैले अब कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तै अघिले हजुरले सोधेकोमा मलाई बल्ल अहिले चाहिँ एउटा एन्सर आयो कि हुन्छ नि, एउटा घटना अब सिस्टर म मेरो बिरामीलाई बचाइदिनुहोस् भनेर त्योसँग नि जोडिएको योसँग नि दुइटैमा परिवेश मिलेको घटना मलाई एउटा याद आयो होइन। अब मेरो बिरामीलाई त बचाइदिनुहोस् भनेर एकदमै हार गुहार 1-2 घन्टासम्म रोएर हुन्छ नि, उहाँलाई सम्हाल्नै नसक्ने एउटा श्रीमतीलाई श्रीमानको बियोगको पीडा होइन, त्यो एउटा हामीलाई पढ्ने बेलामा पनि हामीलाई त्यो एउटा मान्छेको मृत्यु भइराख्दाखेरि त्यो बेलाको स्टेजहरू भनेर नि पढाइएको हुन्छ कि ल। अनि हामी चाहिँ त्यो बेलामा कसरी बुझ्छौँ भने यो उहाँ अहिले यो स्टेजमा हुनुहुन्छ, त्यही भएर उहाँलाई यस्तो गाह्रो भइरहेछ भनेर होइन। अनि त्यो बेलामा चाहिँ अब उहाँले त्यस्तो भन्दै गर्दाखेरि पनि हामीले सत्य के हो त्यो भनिदिनुपर्छ है। अनि मैले अब हेर्नु अब हामीले सकेको गर्ने हो, अनि तपाईँहरू त भगवान् हो, तपाईँहरूले बचाउनै पर्छ, तपाईँहरूले बचाउन सकेर पनि बचाउन सक्नु किन होइन सक्नुहुन्छ, तपाईँहरूले बचाउनु भएको छैन भन्ने टाइपको कुराहरू गर्दाखेरि होइन हामीले सकेको प्रयास गरेछौँ होइन। हामीले अब बिरामीको अवस्था यति धेरै नाजुक भइसक्यो कि यहाँभन्दा केही गर्नै सकिँदैन। हेर्नु हामीले पनि आफ्नो घरको मान्छे हो, हामीले पनि आफ्नो इष्टमित्र नातागोता घुमाउनुपर्छ, हामी पनि मान्छे हौँ, हामीले पनि घुमाउनुपर्छ, यो एउटा प्रक्रिया हो भनेर त्यसरी सम्झाउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ।
स्वास्थ्य क्षेत्रमा अझै भनौँ नर्सिङ क्षेत्रमा एकजना फ्रन्टलाइनर्स अहिलेको अवस्थामा त झनै महत्त्वपूर्ण पेसा होइन?
हजुर हजुर
त्यही भएर पनि होला धेरैले अब भगवान् भनेर मैले अघि पनि भन्छन् होइन? अनि जस्तो नर्सिङ क्षेत्रमा चाहिँ काममा जोखिम जति छ, जति चाहिँ खट्नुपर्ने अवस्था होइन, भनौँ न जति जोखिम मोल्नुपर्ने त्यो अनुसार चाहिँ सेवा सुविधा छैनन् भन्छन् के नेपालमा।
हजुर हजुर।
यो चाहिँ हल्ला मात्रै हो कि यस्तै हो कि अथवा यो नहुनुमा चाहिँ को कारण चाहिँ के जस्तो लाग्छ?
यो एकदम हल्ला होइन, पुरै वास्तविकता नै हो होइन। अब धेरै ठाउँमा छैन है। अब कति सरकारी अर्ध सरकारी हस्पिटल के अरे जुन सरकारले तोकेको तलब स्केल सरकारी अर्ध सरकारी हस्पिटलहरूमा अब हाम्रोमा त छ होइन, जो सरकारले तोकेको छ त्यो अनुसार छ। तर धेरै ठाउँमा चाहिँ अब 8,000 10,000मा काम लगाउने त्यस्तो छ प्रक्रिया, त्यो छ नै के। अनि तर त्यसमा चाहिँ म चाहिँ दुई पक्षकै देख्छु के। जस्तै म पास आउट हुने बित्तिकै होइन, म बिएससी नर्सिङ गरेर ठ्याक्क मेरो हातमा लाइसेन्स पर्दाखेरि म भ्यालीमा काम गर्छु भनेर काठमाडौँमा काम गर्न आएँ होइन। त्यो टाइममा अब प्राइभेट हस्पिटलमा एप्लाई गर्दाखेरि मैले 3-4 ठाउँमा सिभी बुझाएको थिएँ। ठ्याक्कै एउटामा चाहिँ ठ्याक्कै एक्जाम हुनेवाला थियो। अनि एक्जाम भएर त्यस पछाडि इन्टरभ्यू भएर प्र्याक्टिकल भएर अनि त्यस पछाडि इन्टरभ्यूको क्रममा मैले कति हो त सर स्यालेरी भनेर कुरा गर्दाखेरि के अरे 2000 भन्नुभयो क्या। अनि के को पैसा भन्नुभएको भनेर भने यो चाहिँ तपाईँहरूलाई सुरुमा दिने नै होइन, यो अब्जर्भेसन पिरियड हो। अनि अब्जर्भेसन पिरियड हो, यो 2000 हो, यो चाहिँ ट्रान्सपोर्टेसनको लागि भन्नुभयो क्या। मेरो घर त मेरो मामा घर त वसुन्धरा थियो, म मामा घर बस्थेँ। ट्रान्सपोर्टेसन त मैले चाहेको भए त्यहाँ काम गर्न सक्थेँ होइन। तर त्यो कस्तो त्यो एकदम के सुन्दै एकदम दुःखदायी लाग्यो क्या मलाई। अनि मैले त्यो बेलामा चाहिँ कस्तो थियो भने 2017को कुरा थियो त्यो होइन। अनि त्यो टाइममा चाहिँ नेपालमा नर्सको भोलिन्टियर विरुद्धको एकदमै धेरै आन्दोलन भइरहेको थियो क्या। अनि उहाँहरूले अब्जर्भेसनसिप भन्नुभयो, सर यो अब्जर्भेसनसिप होइन, तपाईँहरूले यत्रो भोलिन्टियरको लागि राख्न पाइँदैन भनेर यति धेरै आन्दोलन भइरहेछ, तपाईँहरूले यस्तो आन्दोलन भइरहेको बेलामा त्यसलाई नाम फेरेर अब्जर्भेसनसिप राखेर त्यसरी 2000को कुरा गर्नुहुन्छ भनेर भने। 2000 त तपाईँले सोध्नुभयो त्यही भएर भने, अरूलाई त त्यति पनि दिने होइन भन्नुभयो क्या। अनि त्यस पछाडि चाहिँ के अरे यस्तै उस्तै कुराहरूमा आधी घन्टा जति म त्यहाँ बहस गरेँ है, मेरो त्यस्तै भयो, इन्टरभ्यू नै त्यस्तै नै भयो होइन। अनि त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ त्यो कति पिरियडको हुन्छ त भनेर पनि सोधेँ। अनि त्यस पछाडि त्यो चाहिँ भन्न सकिँदैन, के अरे 1 महिना 2 महिना हुन्छ भने, 1 महिना कि 2 महिना भनेर भने। अनि त्यो त तपाईँले कति टाइममा आफू स्टाफ जसरी अटोनोमसले होइन इन्डिभिजुअली काम गर्नुहुन्छ त्यो टाइमसम्म अब्जर्भेसनसिप हुन्छ भनेर। अनि तपाईँलाई मैले आधी के अरे 2 दिनमा अथवा एक हप्तामा होइन, एक हप्तामा मैले आफ्नो कम्पिटेन्सी देखाएँ, मैले ह्यान्डल गर्न सक्छु भनेर देखाएँ भने तपाईँले त्यसमा के भन्नुहुन्छ, त्यस्तो त कसैको हुँदै हुँदैन भन्नुभयो के, त्यस्तो हुँदै हुँदैन भन्नुभयो। अनि त्यस पछाडि बाहिर निस्केँ, बाहिर निस्केर बोल्न पाइने थिएन होइन। बाहिर चाहिँ ठ्याक्क त्यहाँ 20 जना 30 जना कतिजना लिन खोजेको थियो, 50 जना चाहिँ इन्टरभ्यूको लागि आउनुभएको थियो। त्यस पछाडि यहाँ भोलिन्टियर सिस्टम राख, भोलिन्टियर सिस्टम छ, अब्जर्भेसन भनेर 2000 अथवा स्यालेरी नै नदिने त्यस्तो छ, तपाईँहरू चाहिँ कोही पनि नगर्नुहोस् भन्दाखेरि पनि त्यहाँ पछि वेटिङ लिस्टबाट 20 जना काम गर्न राजी हुनुभयो क्या नर्सहरू। यसमा मैले दुई पक्षकै गल्ती देख्छु क्या। त्यहाँ कोही पनि म गर्दिनँ भनेर हिँड्छ भने यहाँ दलाउँदैन नि त। कस्तो छ भने हाम्रोमा पढिसके पछाडि एक्सपिरियन्स चाहिन्छ भन्ने छ। अनि बिचमा फेरि एकदम मसरुमिङ भन्छ नि, एकदम च्याउ उम्रे जसरी नर्सिङ कलेजहरू खुले के बिजनेसको हिसाबले होइन। त्यो बेलामा चाहिँ त्यो बिजनेसको हिसाबले त्यसरी नर्सिङ कलेजहरू खुल्दाखेरि एकदमै धेरै नर्सेसहरू उत्पादन हुनुभयो होइन। अनि फेरि पढ्नको लागि एक्सपिरियन्स चाहिन्छ भनेर पनि भोलिन्टियर गरे पनि एक्सपिरियन्स लेटर त हातमा पऱ्यो नि त। जस्तो सुकै अब कि त छात्रवृत्तिमा नाम निकाल्न पऱ्यो कि त 8-10 लाख लाग्ने कुरा जस्तो सुकै बाबुआमाले त पढाउँदैन नि त होइन, उनीहरूको घरमा खाना लाउन त पुगेको हुन्छ, ठिकै छ म एक्सपिरियन्सको लागि काम गर्छु भनेर गर्नुहुन्छ के नर्सहरू। त्यसमा चाहिँ म नर्सहरूको पनि गल्ती देख्छु। अनि त्यस्तो नर्सहरू भइसके पछाडि प्रशासनले ए यतिमा गरिहाल्छन्, 2000मा उही इलिजिबल नर्स छ, लाइसेन्स छ, त्यत्रो 4 वर्ष कति वर्ष पढेको छ, त्यो नर्सले 2000मा काम गर्छ, फ्रीमा काम गर्छ भनेदेखि उहाँहरूले 10,000 किन खेर फाल्नुहुन्छ? बिजनेस त हो होइन। उहाँहरूलाई किन सरकारी स्केलको स्यालेरी खुवाउनु पर्यो? उहाँहरूले त त्यो स्केलमा त 30-40 जना नर्सहरू पाउनुहुन्छ होइन, उहाँहरूले पैसा दिने त कुरा भएन। अनि मेन चाहिँ नर्सहरू नै यो कुरामा अवेर भएर आफूले नै म यस्तोमा गर्दिनँ भनेर भन्न सक्नुपर्छ क्या। त्यो भन्यो भनेदेखि भोलिको दिनदेखि यो सबै खारेज हुन्छ क्या। जुन यो नर्सहरूलाई शोषण गरेछ, थोरै तलबमा काम गराइरहेछ भन्ने कुरा हुन्छ नि, नर्सहरू मात्रै होइन डक्टरहरूलाई पनि हाम्रो भ्यालीमा त 30 जे भयो नि एउटा लोवर स्केलमै हुन्छ नि, त्यसरी काम गराइरहेछ क्या। स्वास्थ्यकर्मीहरू अहिले बिचमा त्यो एकदम धेरै प्रडक्सन धेरै कलेजहरू भयो, अनि पढ्न इन्ट्रेस्टेडहरूले इन्ट्रान्सहरू दिएर नाम निकालेर अथवा पेमेन्टमा पनि इन्ट्रान्स दिनुपर्छ होइन, त्यसरी नाम निकालेर आफ्नो इच्छाको सब्जेक्ट त पढ्नुभयो। तर काम गर्ने बेलामा चाहिँ एक्सपिरियन्सकै लागि भए पनि यत्रो मैले पढिहालेँ, म मेरो स्किल त युज गरौँ न भन्ने लागेर पनि काम गर्नुहुन्छ नि त। त्यही भएर त्यसको फाइदा पनि उठाउनु भएन क्या संस्थाहरूले होइन, त्यो भन्न चाहन्छु म।
यता भनौँ न स्वास्थ्य कर्मीको एङ्गलबाट त्यो भयो। अब जस्तो त्यो संस्था हस्पिटल अनि सरकारलाई केही सुझाव दिनु पऱ्यो भने चाहिँ यो विषयमा?
हजुर हजुर। कस्तो हुन्छ भने जस्तै सरकारले त तपाईँले भन्नुहुन्छ भने अनस्किल्ड मेन पावरको पनि अहिले 13,000 15,000 कति न्यूनतम तोकेको छ है, गरेको छ जस्तो लाग्छ होइन, तोकेको छ। त्यसमा अब त्यही अघिकै कारणले, त्यो कारणले गर्दा टेरेको छैन के, जसले जो निकायहरू छ उनीहरूले टेरेको छैन के। सरकारले चाहिँ त्यस्ता अब जो अब अहिले त त्यो कामहरू पनि भइरहेछ, फेरि कतिजना जसले क्राइटेरिया मिट गरेको छैन, नर्सिङ कलेजहरू मेडिकल कलेजहरू जो कलेजहरूले मिट गरेको छैन त्यो कलेजहरूलाई खारेज गर्ने त्यो सरकारको पक्षबाट त्यो कामहरू त भइराखेकै छ होइन। अनि त्यो जारी राख्नु पर्यो। अनि त्यस पछाडि यस्तो जहाँ यस्तो घटनाहरू भइरहेको छ बेला बेलामा छानबिन गरेर, छानबिनहरू हुँदाखेरि नि कहिलेकाहीँ त मिलेमतो भइरहेको हुन्छ क्या, मिलेमतो नगरिकन अलिकति जस्टिफिएबल वेले होइन काम गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
अब पेसामा प्रवेश गर्दाको सन्दर्भ आइहाल्यो।
हजुर
सुरुवातको त्यो दिनमा जुन दिन चाहिँ म काम गर्छु भनेर अफिस गएँ अनि जुन पेसेन्टलाई छोएँ त्यो दिनलाई स्मरण गर्नु पऱ्यो भने कस्तो फिल भएको थियो, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हजुर। म चाहिँ अब हाम्रो कस्तो हुन्छ भने म नर्सिङ बिपिकेएचएस धरानमा गरेको थिएँ होइन। कस्तो हुन्छ भने हाम्रो नर्सिङ पढ्ने बेलैदेखि सुरुको फर्स्ट इयरदेखि नै यता थ्योरी अनि त्यस पछाडि डेमोन्स्ट्रेसन, त्यस पछाडि प्र्याक्टिकल सँगसँगै जान्छ क्या। हामीले पढ्दैछौँ अनि डेमोन्स्ट्रेसन रुममा हामीले केही प्रोसिड्युरहरू गर्छौँ भने रिडेमोन्स्ट्रेसन गरेर टिचरहरूको गाइडेन्समा गर्ने, त्यस पछाडि वार्डमा फेरि टिचरहरूले गाइडेन्स गर्ने गरेर बिरामीहरूलाई चाहिँ हामीले फर्स्ट इयरबाट second year, second year, third year त्यसरी हुँदै जाँदाखेरि लिमिटेड वार्डहरू छुट्याइएको हुन्छ के। त्यति बेलाको लागि बेसिकदेखि एडभान्स लेभलमा हामी त्यसरी नै गइरहन्छौँ होइन, कलेजमै पढ्दाखेरिदेखि नै। त्यही भएर जबमा छिर्दाखेरि पनि बिरामीलाई छुँदाखेरि त्यो नयाँ अनुभूति चाहिँ हुनु भएन क्या। त्यो चाहिँ कस्तो भयो भने मैले जब गर्दैछु भन्ने टाइपको भयो। अर्को भनेको स्टुडेन्ट हुँदाखेरि चाहिँ अब वार्डमा दिदीहरूले, सिस्टरहरू जो जो हुनुहुन्थ्यो होइन, उहाँहरू सम्पूर्णलाई मैले सम्झिन चाहेँ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अन्डरमा हामीले काम गर्थ्यौँ, उहाँहरूले जे सिकाउनुहुन्थ्यो हामीले त्यो सिक्थ्यौँ, हाम्रो फुल रेस्पोन्सिबिलिटी हुन्थेन। एज अ स्टाफ भइसकेपछि चाहिँ मेरो जिम्मेवारी हो, म लाइसेन्स प्राप्त नर्स भएँ नि त, मैले केही गल्ती गरेँ भने मेरो लाइसेन्स खारिज हुन्छ, यो मेरो कर्तव्य हो, यो मेरो दायित्व हो भनेर मैले काम गर्छु नि त। मलाई अनि बिरामीहरू अरू तपाईँले सोधेकै प्रश्नमा जोडिन चाहेँ, अब बिरामीलाई त्यो सुरुको चोटि भन्नुभयो त्यो चाहिँ अब त्यो बिस्तारै ग्रोथ भयो क्या, त्यही भएर ठ्याक्कै त्यो फिलिङ चाहिँ हुन पाएन होइन। तर डिफ्रेन्स चाहिँ त्यो हुन्छ एउटा स्टुडेन्ट हुँदा र अनि एज अ जबमा छिर्दाखेरि चाहिँ।
एउटा हस्पिटलमा चाहिँ राम्रो कामको राम्रो वातावरणको लागि, राम्रो माहौलको लागि जस्तो डक्टर, म्यानेजमेन्ट होइन, नर्सहरू बिचको त्यो सम्बन्ध चाहिँ कस्तो भयो भने, के के कुराहरू चाहिँ मिल्यो भने, समन्वय भयो भने चाहिँ काम गर्ने माहौल बन्छ, वातावरण राम्रो हुन्छ?
यस्तो हो, सबैजनाले हामीले हस्पिटलमा जो पनि सबैजना जो पनि अब प्रशासन अथवा स्वास्थ्य दुवैतिरको टेक्निकल र नन टेक्निकल दुवैतिरको मान्छेहरू चाहिँ ओभरअल बिरामीकै लागि सबैजना हुनुहुन्छ होइन। कसैले कुन शाखा हेर्नुहुन्छ, कसैले कुन शाखा हेर्नुहुन्छ होइन। मेन एउटा भनेको कम्युनिकेसन सबैमा राम्रो प्रकारले स्पष्ट तरिकाले होइन, अब बिरामीकै लागि गरिराखेको हुन्छौँ नि त, कुनै पनि बिरामीको कसरी राम्रो गर्ने भनेर त्यो रिलेटेड कम्युनिकेसन राम्रो हुनुपर्छ। अझ जो डाइरेक्टली इन्भल्भ हुन्छ, जस्तै सबै स्वास्थ्य कर्मीहरू हामी जो डाइरेक्टली इन्भल्भ हुन्छौँ, यो बिरामीको उहाँको के भइरहेछ, उहाँलाई के गरेर राम्रो हुन्छ, त्यसरी एउटा मुख्य पाटो भनेको कम्युनिकेसन लाग्छ। हामी स्वास्थ्य कर्मीहरू एक आपसमा सँगसँगै बिरामीसँग पनि, त्यो चाहिँ मलाई मुख्य पाटो लाग्छ।
अहिले जुन यो कोभिड विरुद्धको भ्याक्सिन पनि आएको छ होइन, अनि हुन त अहिले भ्याक्सिन लाउनलाई चाहिँ एकदम ठेलमठेल भिड लागेको छ, अनि तर कतिपयलाई चाहिँ अझै पनि यो भ्याक्सिनको चाहिँ भ्रम छ, भ्याक्सिन लगाएपछि यो हुन्छ, 5 वर्षमा यो हुन्छ, 2 वर्षमा यो हुन्छ अरे, अनि भ्याक्सिन लाउने बित्तिकै यो भयो। कतिपय सोसल साइटहरूमा पनि विभिन्न खालको फुटेजहरू, भिडियोहरू आइराखेको छ, त्यस्ता भिडियोहरूले चाहिँ उनीहरूलाई चाहिँ भ्रम पैदा गराइदिएको छ, लाउन जाने कि नजाने कि, लगाएपछि यस्तो हुने कि एक किसिमको त्रास जुन फैलिरहेको छ। यसको चाहिँ खास वास्तविकता के हो, तपाईँले बुझेसम्मका कुराहरू चाहिँ सेयर गरिदिनुहोस् न।
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि भ्याक्सिन बन्दाखेरि एकदम धेरैजनाले मेहनत सङ्घर्ष गरेर होइन, ल्याबमा एक्सपेरिमेन्टहरू गरेर हामी मान्छेमा लाउनुभन्दा अगाडि त त्यहाँभन्दा धेरै अनुसन्धान गरेर अनि बल्ल भ्याक्सिन बनेको हुन्छ कि। अब अहिले कोभिडको भ्याक्सिन पनि झ्याप्पै बनेको भए त सुरुमा बनिहाल्थ्यो नि त होइन, अलिकति टाइम लिएर त्यो भाइरसको सबै प्रक्रियाहरू बुझेर बनेकोवाला भ्याक्सिन हुन्छ नि त। त्यही भएर त्यो भ्याक्सिन लगाउँदा एउटा कुरा त डराउनु पर्दैन होइन, किनभने बेस्ट निकाल्न खोजिएको हुन्छ कि, अनि पुरै अनुसन्धान भएर आएको हुन्छ र त्यसमा एउटा डराउनु परेन होइन। अनि अर्को भनेको हामीले भ्याक्सिन लगाइसके पछाडि हाम्रो शरीरमा त्यो अब कोभिडको त्यसको जुनसुकै पार्ट होस्, त्यो भाइरसको कुनै पनि कुरालाई रिप्रेजेन्ट गर्ने तत्त्व चाहिँ हाम्रो भ्याक्सिनमा समावेश गरिएको हुन्छ। त्यो तत्त्व हाम्रो शरीरमा छिरिसके पछाडि चाहिँ हामीलाई अब कतिजनालाई भ्याक्सिन लगाएपछि नि के के लक्षण देखियो भन्छ नि, त्यो भनेको भ्याक्सिनले काम गरेको पनि भनेर भन्छ होइन। अनि त्यो भ्याक्सिन छिरेपछि हामीमा एन्टिबडी बन्छ, त्यो भनेको त्यो रोगसँग लड्न सक्ने क्षमता हामीमा विकास हुन्छ। अब त्यति बेला त्यो विकास हुनलाई चाहिँ 2 हप्ता जस्तो भ्याक्सिन लगाएको 2 हप्ता जति लाग्छ भनेर भन्छ होइन, 2 हप्ता कम्तीमा नि 2 हप्ता लाग्छ भनेर भन्छ। अनि अर्कोचोटि ठ्याक्क भाइरसै छिर्यो, अगाडि त हामीमा भाइरसको कुनै केही रिप्रेजेन्ट गर्नलाई त्यसको विरुद्धमा लड्ने तत्त्व बन्नको लागि हामीमा भ्याक्सिन लगाइएको थियो नि त होइन, अनि पछिल्लो पटक भाइरसै छिरो भने चाहिँ हामीमा मेमोरी एउटा हाम्रो शरीरमा कोशिकाहरू जुन हुन्छ नि होइन, कोशिकाहरूमा पनि एउटा यस्तो कोशिका मेमोरी सेल भनेर भन्छ होइन, त्यो डेभलप भइसकेको हुन्छ कि त्यो सेललाई हाम्रो शरीरमा त्यो सेललाई थाहा भइसकेको हुन्छ कि ल मेरोमा अब मलाई यस्तो पहिला पनि भएको थियो जस्तो लाग्छ क्या, त्यो सेललाई चाहिँ त्यस्तो हुन्छ। अनि अर्कोचोटि फेरि त्यही आउँदाखेरि चाहिँ त्यो हाम्रो शरीरलाई त्यो रोगसँग लड्न सक्ने क्षमता छिटो विकास हुन्छ क्या। अब जस्तै अब त्यो मान्छेले भ्याक्सिन लगाएको थिएन भने त त्यो मान्छेको लागि पहिलोचोटि भयो। अब जस्तै तपाईँहरूले अब हामीले अब पहिलोचोटि हजुर हामी इन्टरभ्यूमा बस्यौँ, त्यति बेला हामी फेमिलियर थिएनौँ अथवा पहिलोचोटि कोही मान्छेसँग भेट भयो त्यति बेला राम्रोसँग चिनजान थिएन नि त। दोस्रोचोटि भेट्दा त ए हजुरको नाम यो यो भनेर चिनिराख्न जरुरी भएन नि त, ए ए उहाँ हो, अनि त्यस पछाडिको कुरा हुने भयो नि त। अब हाम्रो शरीरले नि त्यसरी नै एक्ट गर्छ क्या, सुरुमा भ्याक्सिन लाउँदाखेरि सुरुको परिचय भयो, त्यस पछाडि के गर्ने भन्नेतिर गइसक्छ के हामीले भ्याक्सिन लगाएपछि चाहिँ। त्यही भएर भ्याक्सिन लगाउँदा मलाई जहाँसम्म लाग्छ सेफ नै छ।
जस्तो अन्त्यमा कोभिडका पेसेन्ट अनि आम सर्वसाधारण अनि भविष्यमा म पनि स्वास्थ्यकर्मी बन्छु, नर्स बन्छु भनेर सोचिराख्ने जुन भाइ बहिनीहरू, उहाँहरूलाई एउटा म्यासेज दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई यस्तो लाग्छ, म पढ्दै गर्दाखेरि अथवा म पढिसके पछाडि चाहिँ यो स्वास्थ्यको जुन हामीले पढ्यौँ नि होइन, यति कुरा चाहिँ मलाई बेसिक जस्तो लाग्यो के हुन्छ नि, यति कुरा चाहिँ सबै मान्छेलाई थाहा पाउने भएदेखि सबैजना अलि हेल्दी समाज हुन्थ्यो कि जस्तो लागेको के हुन्छ नि। अनि जसलाई स्वास्थ्यकर्मी बन्न मन छ अथवा नर्सिङ पढ्न मन छ उहाँहरूले चाहिँ आफ्नो मनमा छ भने खुला मजाले पढ्नुहोस् होइन, आफ्नो इन्ट्रेस्टको विषय पढ्ने हो नि त होइन। अनि आफूमा यहाँ पसिसके पछाडि एकदम धेरै फिल्ड छ के, जो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि मान्छेले सुई लाउने औषधि दिने भनेर मात्रै भन्छ नि, त्यो मात्रै होइन क्या, हामीले त धेरै कुरा गर्नुपर्छ नि त होइन हस्पिटलमा, त्यो बाहिरबाट जुन देखिँदैन अथवा डिफ्रेन्ट फिल्डहरू छ हामीले गर्न सक्ने। अब म त अहिले क्लिनिकल नर्स छु, हस्पिटलमा काम गर्छु होइन, म एजुकेसन, रिसर्च, डेभलपमेन्ट जो कम्युनिटी होइन, म डिफ्रेन्ट ठाउँमा आबद्ध हुन सक्छु क्या। भन्नाले हेर्दाखेरि हस्पिटलमा मात्रै देखिए पनि नर्सहरू आइएनजिओ, एनजिओ, कम्युनिटी जहाँ पनि स्कुल हेल्थ नर्स भनेर अहिले नेपालमा त भर्खर आइरहेको छैन, तर विश्वभरि सबै ठाउँमा एकदम धेरै ठाउँमा स्कोप छ क्या यसको। अब जहाँ पनि हुन्छ, अब स्पोर्ट्स अब जस्तै मेडिसिनमा स्पोर्ट्स मेडिसिन होइन, माउन्टेन मेडिसिन जे पनि हुन्छ क्या। अब जति चाहिने त्यो उत्पादन हुँदै जाने, त्यो गर्दै जाने हो नि त। अब आफूहरूले तपाईँहरूले आफ्नो कहाँ फ्युचर देख्नु भएको छ त्यो राम्रो त्यही अनुसार गर्नुभए हुन्छ भन्न चाहन्छु। अनि कोभिड लागेको बिरामीहरूलाई पनि तपाईँहरू सबैजना निको हुनुहोस्, हामी सँगै मिलेर लड्नुपर्छ, कोभिडलाई जित्नुपर्छ, यही नै भन्न चाहन्छु।
जस्तो नर्सहरू चाहिँ स्वदेशमा भन्दा पनि बाहिर जान चाहन्छन् होइन, यहाँ चाहिँ अवसर नभएर हो कि बाहिर जाने क्रेज चाहिँ किन यसरी बढेको जस्तो लाग्छ?
हजुर हजुर, यस्तो हो, अघि अब जस्तै अघि नै मैले एउटा हाम्रो म कुनै जस्तै अब प्राइभेट हस्पिटलमा त्यो भोलिन्टियर राख्नेदेखि लिएर अब्जर्भेसनसिप जे जे नामाकरण गरे पनि होइन, त्यसरी राखिएर जिन्दगीभरि त्यो शोषणमा बसेर अनि त्यस पछाडि यो यहाँको हाम्रो त शुद्ध तलब हुन्छ नि त होइन। अब लाइक अब मैले घुस खान पाइएन भन्न त खोजेको होइन होइन, सबै त्यस्तो घुस खाने माहौल भएर, तर त्यो त्यहीमा सधैँ सस्टेन गर्न पनि गाह्रो हुन्छ होइन।
सेवा सुविधाको कुरा अरू भएन।
अनि एउटा भनेको सेवा सुविधा, अर्को भनेको आफ्नो पर्सनल ग्रोथ पनि मान्छेहरूले बाहिर धेरै देखेर अनि धेरै यो अघि डिफ्रेन्ट उसहरू हुन्छ, डिफ्रेन्ट विधाहरू हुन्छ, हामी जहाँ पनि इन्भल्भ हुन पाइन्छ भन्नेमा पनि यहाँ हाम्रो देशमा अलिकति लिमिटेड भएको भएर पनि कतिजना बाहिर जान खोज्नुहुन्छ होइन।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई नै धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई, लोकपथ टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद।
दर्शकवृन्द, आजको स्वास्थ्य पथ कार्यक्रममा पाटन हस्पिटलमा कार्यरत, लामो समयदेखि कार्यरत र विशेष गरी कोभिडका पेसेन्ट को उपचारमा संलग्न प्रतिक्षा भण्डारीसँग कुराकानी गऱ्यौँ। उहाँको सल्लाह, सुझाव र सङ्घर्षले पक्कै पनि यहाँहरूलाई केही जानकारीहरू मिल्यो होला भन्ने अपेक्षा गरेको छु। हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।